नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
धरानलाई पर्यटकीय गन्तव्य स्थल बनाउने उद्देश्यका साथ आजबाट धरानमा 13औं धरान सड़क उत्सव शुरू भएको छ। होटल एसोसिएशन अफ धरानको आयोजनामा शुरू भएको धरान सड़क महोत्सवको उद्घाटन नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशीले गरेका छन्। उत्सवको उद्घाटन गर्दै बोर्डका कार्यकारी प्रमुख जोशीले धरानलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न धेरै सम्भावनाहरू भएको बताउँदै यसका लागि पर्यटन बोर्डले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले शैक्षिक, धार्मिक र स्वास्थ्यका हिसाबले धरान धेरै अगाडि रहेको बताउँदै यसलाई तराई र पहाड़को संगम स्थलका साथै धार्मिक पर्यटकीय स्थलको रूपमा समेत विकास गरेर लैजानु पर्नेमा जोड़ दिए। यता धरान, इलाम र ताप्लेजुङलाई जोडेर ग्रीन इस्ट बनाउने अभियानमा लागेका पर्यटन व्यवसायी कृष्ण कुमार शाहले होटल एसोसिएशन अफ धरानले गरेको यस्तो उत्सवले जिल्लाको विकासमा थप टेवा पुग्ने दावी गरे। यस्तै होटल एसोसिएशन अफ धरानका अध्यक्ष सुवर्ण श्रेष्ठले नेपालमा गत वर्ष आएको महाभूकम्प र नाकाबन्दीले थलिएको नेपालको पर्यटन व्यवसाय अहिले बिस्तारै तंग्रिन थालेको स्पष्ट पार्दै यस्ता उत्सव र महोत्सवले पर्यटन विकासमा सहयोग पुग्ने बताएका छन्।
न्यू भिजन नेपालले इटहरी उपमहानगरपालिका तथा यस आसपासका मधुमेह रोगीहरूको निशुल्क स्वास्थ्य जाँच परीक्षण शिविरसँगै मधुमेह रोगीलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा एक दिने अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गरेको छ। शिविरमा 100 बढी मधुमेह पीड़ितहरूको स्वास्थ्य जाँच गरी उनीहरूलाई खानपान र जीवनशैलीमा ल्याउनुपर्ने सुधारका विषयमा सचेत रहनुपर्ने लगायतका विषयमा विस्तृत जानकारी समेत विशेषज्ञ चिकित्सकहरूबाट ज्ञान दिने कार्य पनि गरिएको छ। त्यस अवसरमा राप्रपा नेपालका वरिष्ठ केन्द्रीय सदस्य तथा पूर्व मन्त्री रामकुमार सुब्बाले मधुमेह रोगीप्रति चासो राख्दै न्यू भिजन नेपालले स्वास्थ्य जाँचदेखि उनीहरूको जीवनशैली सुधारका लागि परामर्श दिने कार्यक्रम महत्वपूर्ण रहेको बताए।
नेपाली कंग्रेस मेचीनगरको आयोजनामा शनिबारदेखि प्रथम राष्ट्रिय स्वास्थ्य महोत्सव झापाको मेचीनगरमा शुरू भएको छ। महोत्सवमा विभिन्न 25वटा स्वास्थ्य संस्थाबाट आएका चिकित्सकले बिरामीको स्वास्थ्य परीक्षण गरिरहेका छन्। महोत्सवमा बिरामीले निशुल्क सेवा पाउनेछन्। महोत्सव माघ 14 गतेसम्म चल्नेछ। महोत्सवमा करिब 25,000ले सेवा लिने अपेक्षा गरिएको कांग्रेस नेता विश्वप्रकाश शर्माले जानकारी दिए। स्वास्थ्य महोत्सवमा स्वास्थ्य सेवासँग सम्बन्धित प्यानल डिस्कसन समेत राखिएको छ। नेपाली कंग्रेसको आयोजनामा सञ्चालन भएको स्वास्थ्य महोत्सवमा स्वास्थ्यका लागि खेलकुदमा भलिबल प्रतियोगिता, कराते प्रतियोगिता र रक्तदान तथा रक्त समूह पहिचान समेत हुने महोत्सव मूल आयोजक समितिले जानकारी गराएको छ।
जिल्ला बचत तथा ऋण सहकारी संघ लिमिटेड अछामको 16औं साधारण सभा मंगलसेनमा सम्पन्न भएको छ। लिमिटेडका अध्यक्ष मोतीबहादुर थापाको अध्यक्षतामा भएको उद्घाटन समारोहमा वक्ताहरूले सहकारीले बचत गर्ने बानीको विकास गराएको बताएका थिए। उद्घाटन समारोहमा नेपाली कंग्रेस अछामका उपसभापति चन्द्रप्रसाद ढुङ्गाना, नेकपा एमालेका जिल्ला कमिटी सदस्य नमराज नेउपाने, नेकपा माओवादी केन्द्रका सरस्वती रावल, एभिन्युज खबरका अछाम संवाददाता विष्णु प्रसाद भण्डारी, सहकारी कर्मी ध्रुव थापा, दुर्गा टमटा लगायतले शुभकामना मन्तव्य राखेका थिए। साधारण सभामा अध्यक्ष मोतीबहादुर थापाले सहकारीको वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
कञ्चनपुर जिल्लामा माछा पालनबाट कृषकहरूले मनज्ञ आमदानी गरिरहेका छन्। अन्य खेतीभन्दा सहज र कम जोखिम मोल्नुपर्ने भएकाले यहाँका कृषकहरू माछा पालनतर्फ आकर्षित भएका हुन्। जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार जिल्लाभरि 463 जना कृषकहरूले प्राकृतिक र कृत्रिम गरी 262 हेक्टर जमिनमा माछा पालन गरेका छन्। जिल्ला कृषि कार्यालयले सहज रूपमा माछा पालक कृषकहरूका लागि तालिम र आवश्यक सामग्री उपलब्ध गराएकाले माछा पालन गर्न सहज भएको कृषकहरू बताउँछन्। अन्य खेतीभन्दा कम जोखिम रहेकाले कञ्चनपुर कृष्णपुर 2 बाणीका माछा व्यवसायी सुरेन्द्र बहादुर बम आफूले 70 लाख भन्दा बढ़ीको लगानीमा माछा पालन गरिरहेको बताउँछन्। जिल्ला विकास कार्यालयबाट कृष्णपुर 2 बाणीमा रहेको गडबीज ताल 5 लाख वार्षिक भुक्तानी गर्ने सम्झौतामा लिएको छ, जुन ताल लगभग 18 बिघा भन्दा बढ़ीको क्षेत्रफलमा फैलिएको छ। माछा पालन गरेर राम्रो आमदानी गरिरहेको भए तापनि जिल्ला विकास कार्यालयले सम्झौता पश्चात ध्यान नदिएको उनको आरोप छ।
बाराको कलैयामा आयोजना गरिएको बीपी स्मृति त्रिकोणीय महिला क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार भएको फाइनल खेलमा काठमाडौँलाई 28 रनले पराजित गर्दै बाराले उपाधि जितेको हो। उपाधिसँगै बाराले 20,000 नगद प्राप्त गरेको छ। उपविजेता काठमाडौँले 10,000मा चित्त बुझाएको छ। प्रतियोगिताको प्लेयर अफ the series काठमाडौँकी आरती बिडारी, उत्कृष्ट ब्याट्सम्यान बाराकी कृति सेन र उत्कृष्ट बलर काठमाडौँकी शान्ति खतिवड़ा घोषित भएका छन्। टस जितेर पहिले ब्याटिङ गरेको बाराले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 94 रन जोडेको थियो। जवाफी ब्याटिङमा काठमाडौँले 16.5 ओभरमा सबै विकेट गुमाएर 67 रन मात्र बनाउन सक्यो। ब्याटिङतर्फ बाराकी सीता श्रेष्ठले 43 र कृति सेनले 13 रन बनाए। काठमाडौँका आरती र ऋतु कोनजिया समान 2-2 विकेट लिए। प्रति उत्तरमा ब्याटिङ गर्न उत्रेको काठमाडौँका लागि कञ्चन श्रेष्ठले 22 र आरती बिडारीले 20 रन बनाए। बाराका आर्या अर्याल 3, पूजा गिरीले 2 र सीता श्रेष्ठले 1 विकेट लिए। प्रतियोगिता विजेता, उपविजेता र उत्कृष्ट खेलाडीलाई सांसद फर्मुल्लाह मन्सुरले पुरस्कार वितरण गरेका थिए।
कमजोर भूबनोटका कारण मुगु सदरमुकाम प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको विज्ञहरूले बताएका छन्। कारितास नेपालको सहयोग र साझेदारी सहयोग केन्द्र समन्वयमा जिल्ला सदरमुकाम गमगढ़ीमा आयोजित प्रकोप न्यूनीकरण र जलवायु अनुकूलन कार्यशालामा सहभागीले गमगढ़ी मानव सिर्जित र प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेका बताएका हुन्। बजारबाट निस्कने ढल र वर्षाले गर्ने कटान, हुलुम खोलाको कटान लगायतले गमगढ़ी जोखिमपूर्ण अवस्थामा रहेको सहभागीको भनाइ छ। थुम्कोमा सदरमुकाम हुँदा ठूलो भूकम्प गएमा सदरमुकाम नै ध्वस्त हुने खतरा रहेको कार्यक्रमका विज्ञहरूले बताएका छन्। आगलागी भएमा नजिक तथा भण्डारण गरेको पानी नहुँदा झन समस्या हुने विज्ञको भनाइ छ।
सौर्य ऊर्जा मार्फत विपन्न र सरकारको पहुँच नपुगेको सुनसरीको गरैया अर्थात श्रीलंका टापुमा बसोबास गर्दै आएका 3 जिल्लाका 1500 घर परिवारलाई सोलर मार्फत उज्यालो दिने अभियान अघि बढाइएको छ। भोल्ट्रा कम्पनीको सोलरको बजारीकरण गर्दै आएको स्काईटेक इटहरीले श्रीलंका टप्पुमा बसोबास गर्दै आएका नेपालीहरूको माझमा उनीहरूको आवश्यकताको पहिचान गरी सोलर प्यानल मार्फत उज्यालो अभियान चलाउने कार्य अघि बढाएको छ। त्यस सम्बन्धमा सुनसरीको प्रकाशपुरमा श्रीलंका टप्पुमा बसोबास गर्दै आएका सुनसरीको महेन्द्र नगर, प्रकाशपुर र उदयपुरको भागलपुर गाविस क्षेत्रका विभिन्न वडामा बसोबास गर्दै आएका श्रीलंका टप्पुवासीबीच आवश्यकता पहिचान सम्बन्धी छलफल समेत गरिएको छ। सो छलफलमा स्काईटेकका बजार व्यवस्थापक विजय श्रेष्ठले सरकारी पहुँचदेखि टाढा रहेको र स्थानीय निकायले समेत विशेष ध्यान पुर्याउन नसकेकाले श्रीलंका टप्पुवासीले वर्षौंदेखि भोग्दै आएको समस्याप्रति आफूहरू गम्भीर भएर सोलर अभियान लिएर आउन लागेको बताए।
सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले पत्रकारहरू समाचारलाई ब्रेक थ्रू गर्न र ब्रेकिङ न्यूज बनाउन मात्र तत्पर रहँदा ब्युरोक्रेसीतर्फ ध्यान नदिएको बताएका छन्। नेपाल पत्रकार महासंघ मकवानपुर शाखाको सूचना केन्द्र उद्घाटन गर्दै सूचना तथा संचार मन्त्री कार्कीले राजनीतिक दलका नेताहरूले के गरे के भने भन्नेतर्फ मात्रै पत्रकारहरू केन्द्रित बनेको गुनासो गरे। समाजले सकारात्मक भन्दा नकारात्मकलाई बढ़ी ख्याल गर्ने भएकाले संचारकर्मीले सकारात्मक चीज बढ़ी लेख्नुपर्ने र बोल्नुपर्नेमा समेत जोड़ दिएका थिए। यसैगरी मन्त्री कार्कीले एक वर्षभित्र नेपाल टेलिकमको 4G सेवालाई देशव्यापी बनाउने बताए। जिल्ला विकास समिति मकवानपुरले 2 लाख, सूचना विभागले 1.5 लाख, संचार मन्त्रालय र स्थानीय विकास मन्त्रालयले 5-5 लाख उपलब्ध गराएको रकमबाट महासंघको एक तल्ला भवन थप गरी सूचना केन्द्र स्थापना गरिएको महासंघले जनाएको छ।
शिक्षा, स्वास्थ्य, कृषि, व्यापार, पर्यटन, उद्योगको पूर्वाधार रामपुर क्षेत्रको विकासको आधार भन्ने नाराका साथ रामपुर बेजाङमा सञ्चालन भएको मेलामा झण्डै 15 करोड़को कारोबार भएको छ। लक्ष्यभन्दा बढ़ी कारोबार गर्दै पाल्पाको रामपुरमा चलेको प्रथम रामपुर महोत्सव तथा व्यापार मेला शनिबार सम्पन्न भएको हो। रामपुर उद्योग वाणिज्य संघको मुख्य आयोजना, रामपुर नगरपालिकाको आयोजना, जिल्ला विकास समिति पाल्पा, कृषि विकास कार्यालय पाल्पा र घरेलु तथा साना उद्योग कार्यालय पाल्पाको सह आयोजनामा भएको महोत्सवमा स्टलतर्फ 11 करोड़ 65 लाख 50 हजार, होटल व्यवसायतर्फ 49 लाख 50 हजार, बाल उद्यानमा 41 लाख 50 हजार र टिकटतर्फ 32,02,575 गरी 12 करोड़ 88 लाख 52,575 रूपियाँको कारोबार भएको छ।
नेपाल मत्स्य व्यवसायी संघ बाराले 3 दिने मत्स्य तथा कृषि महोत्सवको आयोजना गर्ने भएको छ। जिल्लाको सदरमुकाम कलैयामा पत्रकार सम्मेलनको आयोजना गरी संघले माघ 27 गतेदेखि 29 गतेसम्मका लागि महोत्सव कलैयामा आयोजना गर्ने जानकारी गराएको हो। विदेशबाट आयातित माछा प्रतिस्थापन गरी माछाको गुणस्तरीय उत्पादन वृद्धि र बिक्री वितरणको लागि स्थायी बजारको व्यवस्था सहितको उद्देश्य राखी महोत्सवको आयोजना गर्न लागि हो। माछा पालनको सिप, ज्ञान, अनुभव र अनुसन्धान एकै थलोमा प्रदर्शन गर्ने उद्देश्य आयोजकले राखेका छन्। महोत्सवमा 60वटा माछासँग सम्बन्धित स्टल राखिने भएको छ। महोत्सवमा माछाको विभिन्न परिकार, स्वदेशी तथा विदेशी माछा कम्पनीका स्टल, विभिन्न जातका माछा पनि राखिने भएको छ।
नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारणमा 15 मेगावाट बिजुली थपिएको छ। पाँचथरमा निर्माण सम्पन्न हेवा खोला जलविद्युत आयोजनाबाट 14.9 मेगावाट विद्युत राष्ट्रिय उत्पादनमा जोडिएको हो। थप भएको बिजुलीले लोड सेडिङ घटाउन सहयोग पुग्ने विश्वास विद्युत प्राधिकरणको छ। प्राधिकरणका अनुसार यो वर्ष निजी क्षेत्रबाट उत्पादित 90 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। आगामी असार मसान्तसम्ममा थप 45 मेगावाट बिजुली थपिने सम्भावना रहेको छ। मुलुकमा 1400 मेगावाट हाराहारीमा विद्युत माग भए पनि भारतबाट आयातित समेत गरेर 850 मेगावाट हाराहारीमा विद्युत आपूर्ति भइरहेको छ।
आर्थिक अभावका कारण कुनै पनि हालतमा सड़क निर्माणको काम नरोकिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले बताएका छन्। बर्दिया सदरमुकाम गुलरियामा भुरीगाउँ गुलरिया मूर्तिहा सड़क खण्डको कालोपत्रे गर्ने कामको शिलान्यासका क्रममा उनले यस्तो बताएका हुन्। हुलाकी सड़क निर्माणका लागि सरकारले आवश्यक रकमको व्यवस्था गरिसकेका कारण सड़क निर्माण हुनेमा ढुक्क हुन समेत उनले आग्रह गरे। लामो समयदेखि सड़क निर्माणको पर्खाईमा रहेका बर्दियाका जनता मन्त्री लेखकको शिलान्यास गरेपछि हौसिएका छन्।
महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटहरीले वार्षिक कार्य योजना अन्तर्गत इटहरी चोकमा आयोजना गरेको रक्तदान कार्यक्रममा 102 जना रक्तदाताले रक्तदान गरेका छन्। हरेक वर्ष वार्षिक कार्य योजना बनाएर रक्तदान गर्दै आएको महिला बचत तथा ऋण सहकारी संस्था इटहरीले आफ्नो सेयर सदस्यहरूलाई सामाजिक सेवाका क्षेत्रमा पनि अग्रसर गराउने अभिप्रायले रक्तदान तथा सामाजिक क्षेत्रमा महत्वपूर्ण कार्य गर्दै आएको छ। सहकारीकी अध्यक्ष अमृता सुब्बाको अध्यक्षतामा भएको रक्तदान कार्यक्रममा सहकारीका सेयर सदस्यसँगै सहकारीका पदाधिकारी, कर्मचारी, समाजसेवी लगायतको सहभागिता रहेको थियो। संकलित रगत नेपाल रेडक्रस सोसाइटीले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उपलब्ध गराउँदै आएको छ।
सरकारले स्वास्थ्य संस्थाहरूमा नियमित स्वास्थ्य कर्मी बस्ने र निशुल्क औषधि पाइने प्रचार गरिरहे पनि महोत्तरी जिल्लामा भने त्यस्तो पाइएको छैन। गाउँका स्वास्थ्य संस्थाहरूमा न औषधि पाइन्छ न त सल्लाह दिने स्वास्थ्य कर्मी नै भेटिन्छन्। नियमित अनुगमन नहुँदा स्वास्थ्य संस्थाहरू बेकामे जस्ता भएका छन्। केन्द्र र क्षेत्रबाट औषधि नआएको, स्थानीय स्तरमा खरिद गर्नुपर्ने औषधिको टेन्डर पनि समयमा नभएका कारण जिल्लामा 3 महिनादेखि औषधि अभावमा जिल्लाभरका 76 स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य केन्द्र, नगर स्वास्थ्य केन्द्र र जिल्ला अस्पतालमा चहल पहल देखिँदैन। औषधि हुँदा दिनौं सो स्वास्थ्य संस्थामा बिरामीको भीड़ लाग्ने गरेको थिए, तर औषधि अभाव र स्वास्थ्य कर्मीको अनुपस्थितिका कारण यहाँका स्वास्थ्य संस्थाहरूबाट उपचार सेवा पाउन सर्वसाधारणलाई मुस्किल भएको छ। दैनिक सरदर 300 भन्दा बढी बिरामी आउने जिल्लाभरका स्वास्थ्य संस्थाहरूमा औषधि अभावसँगै बिरामी संख्या पनि घट्दो छ। औषधि छौन्जेल बिरामी जाँच्न र औषधि वितरण गर्न भ्याइ नभ्याइ हुने स्वास्थ्य संस्थाहरूका कर्मचारी बिरामी संख्या पातलिएपछि घाम तापेर दिन कटाउँछन्। यस सम्बन्धमा जिल्ला स्वास्थ्य प्रमुख डाक्टर मनिष पाण्डेसँग सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एल न्युज खबर। नमस्कार।